भारतीय सैनिक खोल्नको लागि माग गर्दै भूपू सैनिकहरू सडकमा
त्यो राजस्व मिल्छ। फेरि चाहिँ हामीलाई किन गर्दैन?
जिल्ला प्रशासन कार्यालय अगाडि उहाँहरू यसरी धरना दिँदै।
के हामीले गल्ती गरेका छौँ? यो के कारणले भइरहेको छ? तपाईँहरूलाई बुझ्न जरुरी छ। म यहाँ प्रश्न गर्न चाहन्छु, यो गृह मन्त्रालयको लेटर, यो 2081 वैशाख 4 गतेको लेटरमा के लेखिएको छ भने भूपू सैनिक शब्द भएका जति पनि सङ्घ संस्थाहरू छन् ती संस्थाहरूलाई रिन्यू नगर्नु, ती संस्थाहरूलाई आउने चाहिँ उनलाई चाहिँ अब के नगर्नु, अब नयाँ संस्था खोल्न नदिनु भन्ने लेटरको कारणले विभिन्न सिडिओ कार्यालयहरूले यो हाम्रो चाहिने ऋण लिनुबाट रोक्नु भएको छ। के हामी चाहिँ यो देशको नागरिक होइन? के हामीले चाहिने हाम्रो चाहिने रगत बगाएर चाहिने उहाँले ल्याएको चाहिने चिज यहाँ हामीले प्रस्तुत गरेको छैनौँ? यो अवश्य गरेका छौँ। यसकारण त्यस्तो भनेर रोक्नु यो जायज कुरा होइन। आज एउटा लेटर मैले चाहिने सर्कुलेसन भएको मैले देखेँ, त्यसमा हाम्रो चाहिँ नेपाल आर्मीले लेखेको चिठी, जङ्गी अड्डाबाट आएको चिठीमा के लेखेको छ भने यदि कोही सङ्घ संस्था नेपालको कसै व्यक्तिले या नेपालको भूमि सैनिकले सञ्चालन गरेको छ भने त्यो संस्थालाई तपाईँले मन्जुरी दिनु नदिनु भन्नु। के हामी सौताको छोरो हो? के नेपाल आर्मी मात्रै चाहिँ यहाँको हो जिम्मेवारी हो? त्यही मात्रै चाहिँ यहाँको भूपू हो? तपाईँहरूले सोध्नुहोस्, यो कुरा आज हामीले चाहिँ माथि त पुर्याउनुपर्छ। के नेपालको चाहिँ सेनाले उनलाई जे मर्जी लाग्यो त्यही भन्नु पाउँछ, त्यही गर्नु पाउँछ? तपाईँहरूले सोध्नुहोस्, यो गहिरो कुरा छ। हामीले 200 वर्षबाट चलाएका हाम्रा सङ्घ संस्थाहरू बन्द गरेर नेपाल आर्मीले उनीहरूको सचिव स्तरीय चाहिँ लेटर लेखेर यस्तो रोक्नु मिल्छ? यो अवश्य मिल्दैन। यसकारण तपाईँहरू सबै अब हामी एकजुट हुनुपर्छ। यसरी आज जो हजुरहरूले एकजुटता देखाउनु भएको छ, म तपाईँहरूलाई नमन गर्छु, म ढोक गर्छु। म तपाईँहरूलाई जे गर्नुपर्छ म मेरो आत्मा दिन म तयार छु। तपाईँहरूको सहयोगको लागि म जे परि आए पनि म तयार छु, लिड गर्न म सधैँ तयार छु। यसकारण साथीहरू तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरू के छ भन्दाखेरि गऱ्यो आयो आइ नसक्दै तपाईँहरूलाई आतुरी पर्छ। कमसेकम हामी के उद्देश्यले आइरहेका छौँ, के उद्देश्यको लागि हामी जम्मा भएका छौँ, यत्रो पसिनाको धारो बगाइरहेका छौँ, त्यो उद्देश्यलाई त तपाईँहरूले पुरा गरेर जानुहोस्। आजै मैले कमेन्ट्स हेर्दै थिएँ, मैले अस्ति 4-5 पटक मैले मिडियाहरूलाई चाहिने मैले दिएँ मेरो चाहिने कुराहरू, मेरो मन्तव्यहरू कुराहरू मैले त्यहाँ राखेँ। त कतिले मलाई त अहिले भनिसके, कर्णेल साहब तपाईँ त बिल्कुल भारतले चाहिने त उ गरेको रहेछ, तपाईँहरू चाहिँ वहाँ गएर बस्नुहोस्। कति शर्मना लागेको हेर्नुहोस् त, त्यस्तो भन्न सक्ने उनीहरूको छोरा। मेरो त आज मेरो छोरा छैन, म आज चाहिँ अब मेरो पनि 65-70 वर्ष उमेर भइसक्यो, तपाईँहरूको पनि भइसक्यो, तपाईँहरूको छोराछोरी पनि सबै भइसक्यो, सबै अस्ट्रेलिया त सबैको छोराहरू गएको छैन नि, यी बिचरा बाबुहरू त सबै जान सकेको छैन नि त। उनलाई चाहिँ हजुरलाई चाहिँ साधारण अरब कन्ट्रीमा जानुको लागि 4 लाख रुपियाँ तपाईँको दलालले खाइदिन्छ, तर यो चाहिँ अग्निपथमा भर्ती हुनलाई एक पैसा खर्च गर्नु पर्दैन। त्यसै मैले 4 वर्षमा उसले यत्रो चाहिँ लाखौँ रुपियाँ ल्याउँछ भने तपाईँहरूलाई के को स्किस फेरि भर्ती गर्न? यसको अलावा म तपाईँहरूलाई भन्न चाहन्छु, कतिपयले भन्नुहुन्छ यो 4 वर्षलाई किन गर्ने कर्णेल साहब, यो रगतको खोल किन बगाउने, यो चाहिँ नि तपाईँहरूले चाहिँ नि किन यो कुरालाई चाहिँ उ गर्नुभएको छ, धेरै लिएर अगाडि बढ्नु भएको छ भनेर उहाँहरूले मलाई आज हजारौँ चाहिँ मलाई चाहिँ कमेन्ट्स पठाउनु भएको छ। म उहाँहरूलाई स्वागत गर्छु, उहाँहरूले त्यो लेखेको कमेन्टलाई म स्वीकार गर्छु, तर उहाँहरूले सोध्नुहोस्, आत्माले सोध्नुहोस् उहाँको, यो आजको लडाइँ, आजको हाम्रो यो र्याली हामीले कसको लागि गरिरहेछौँ? यो हजुर र हाम्रो लागि होइन, यो युवाको लागि हो, युवा रोजगारको लागि हो। आज देशमा सरकार हामीले चाहिँ देशमा रोजगार दिलाउँछौँ, सुशासन दिन्छौँ भनेर बनेको सरकार हो। आज रोजगारै बन्द भयो भने कसरी चाहिँ सुशासन हुन्छ? त्यस कारणले आदरणीय साथीहरू, जसले पनि यो कुरा भन्नुभएको छ, यो तपाईँले आफ्नो सोचमा भन्नुभयो, म तपाईँहरूसँग कोही पनि मेरो नाराजगी छैन, तर भन्नुभन्दा पहिले तपाईँहरूले सोचिदिनु होला, यो हामीले कसैको व्यक्तिगत विशेषलाई लिएर कसैको चाहिने म भोलि गएर म प्रधानमन्त्री हुन्छु भनेर मैले गरेको होइन। यसकारण यो सबै भूमिको समस्यालाई लिएर म अगाडि बढेको छु। अब यस्तै तरिकाले सबै चाहिने हजुरहरूलाई म अन्त्यमा फेरि पनि अब म नमन गर्छु।
यो धेरै चाहिने हजुरहरूले यत्रो गौगासम्म हजुरहरूले साथ दिनुभयो। अब यसपछि हामी ज्ञापन पत्र चढाउनु, अब हामी अब पर्जियाज्यूसँग हामी जाँदैछौँ। त्यसमा धेरै भिडभाड नगरेर हामी 5-10 मान्छे हामीले डिटेल गरिसकेका छौँ। अब मेरो साथमा उहाँहरू चाहिने अब हामी पर्जिया कार्यालयमा जान्छौँ। तबसम्म हजुरहरू यहाँ बसेर शान्त भइदिनु होला। हाम्रो यहाँ कृष्णबहादुर साहबले अब धेरै चाहिने कुराहरू त्यहाँ चाहिने कविताको रूपमा लेख्नु भएको छ। त्यो कविताहरू तपाईँहरूले सुनिदिनु होला। ल तपाईँहरूले जति दुःख पाउनुभयो त्यो दुःख सबै तपाईँले मलाई दिनुहोस्। आज म तपाईँहरूको दुःख मैले लिन्छु। अब पानीको व्यवस्था गरेका छौँ हामीले। चाहिँ र्याली हो, आज देशभरि गरेको यो एउटा नमुना र्याली हो। यसको साथै म हजुरहरूलाई भन्न चाहन्छु, आज यो र्याली मैले बागलुङमा अनि म्याग्दी अब हामी एक हुनु जरुरी छ।
भोपोहरूको भनेपछि फेरि यता रेडियो 27 गते 3 बजे भने त आजै हो नि, यस्तै अभिमुखीकरण भनेको छ, यहाँ छोड्नै हुन्न फेरि यार।
अब एक भएन भने भाइ फुटे गमार लुटे भने जस्तो अब हामी चाहिँ लुटिन हुन्न, हामी फुट्नु हुन्न, हामी एक मुठी हुनुपर्छ भन्दै मैले आफ्नो शब्दहरू यहाँ राखेँ।
हुन्छ त।
तपाईँहरूले ध्यान दिएर सुनिदिनु भयो। मेरो बिचरा भाइहरूलाई धेरै धेरै मेरो नमन छ। तपाईँहरूलाई के गर्नुपर्छ म हामी चाहिँ सम्पूर्ण सहयोग गर्न हामी पूर्ण तयार छौँ भन्दैको मैले यो कार्यक्रमको मेरो वक्तव्य यहीँ समाप्त गर्छु।
भारतीय भूपू सैनिक गोर्खा ब्रिगेड नेपाल पोखरा काशीका अध्यक्ष हुनुहुन्थ्यो उहाँ।
यहाँहरू सबैलाई धन्यवाद। अन्तिममा म सम्पूर्ण बुबुलाई जय भन्छु। तपाईँहरूले ठुलो आवाज हुनुपर्छ, सिडिओ साहबको कार्यालय उठेको हुनुपर्छ। सम्पूर्ण बुबु की जय, सम्पूर्ण बुबु की, सम्पूर्ण बुबु की। धन्यवाद।
धन्यवाद हाम्रा भारतीय भूतपूर्व सैनिक गोर्खा ब्रिगेडका अध्यक्ष कर्नल कृष्णबहादुर खत्री साहबलाई। यहाँहरू सबैलाई एकदमै जुन आजको हाम्रो र्यालीको उद्देश्य के थियो त्यसको बारेमा हजुरहरूलाई प्रश्न पारेर चाहिँ जानुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी ज्ञापन पत्रको लागि सिडिओ साहबकोमा जाँदैछौँ। योभन्दा पहिला हामीले अस्ति चाहिँ उहाँ म्युजियममा टिपाएको नामहरू प्रतिनिधिहरू चाहिँ यहाँ अगाडि आइदिनुको गइदिनुको लागि म अनुरोध गर्दछु। धेरै भिड नगरौँ। यहाँहरू साथीहरूबाट निवेदन या सल्लाह सुझाव थियो कि यहीँ सिडिओ साहबलाई यहीँ आग्रह छन्। साहब कहाँ हुनुहुन्छ, कृपया यता आइदिनु होला। साहब त्यो वाचन गर्नुहुन्छ। हाम्रो नेपाल फिजिकल ट्रेनिङ एसोसिएसन का हाम्रो अध्यक्ष सुब्दार जित बहादुर साहबको टोलीले हामीलाई आजको पानी सौजन्य, पिउने पानी सौजन्य गर्नुभएको छ। अनि त्यस्तै प्रकारबाट हामीलाई जुन प्ले कार्डहरू 250-300 प्ले कार्डहरू उहाँले एकदम तयार गरेर हामीलाई सौजन्य दिनुभएको छ। साहबले पनि केही भन्नुहुन्छ। यहाँले यहाँ सञ्चालन गर्नु।
अब हामी विज्ञापन पत्र बुझाउनको लागि जाँदैछौँ। अब सबैजना यहाँ धैर्य धारण गरेर एकछिन बसिदिनु होला। त्यतिसम्म म हाम्रो एमपिटीको अध्यक्षज्यू सुबेदार जितबहादुर गुरुङ साहबज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।